आज सिलगढीको पिन्टल भिलेजमा गोर्खा जनमुक्ति मोर्चा दोस्रो खेमा अध्यक्ष विनय तामाङले एक पत्रकार सम्मेलन डाकी आगामी 29 डिसेम्बर 2019को दिन गोर्खा जनमुक्ति मोर्चा विनय खेमाद्वारा डाकेको 24 घण्टा बन्द फिर्ता लिनुपर्ने अपिल गरेका छन्। बन्द फिर्ताको बारेमा जानकारी दिँदै तामाङले भने कि अहिले बडा दिन, लोसर तथा नयाँ वर्ष 2020को आगमन भएको कारण बन्द फिर्ता लिनुपर्छ। उनले अझै भने, मैले पहिलादेखि नै भन्दै आएको छु, अब जनतालाई दुःख दिनु हुँदैन। जनतालाई दुःख दिनको सट्टा नेताहरू सडकमा उत्रिएर जनताको रक्षा अनि सुरक्षा गर्नुपर्छ।
23 तारिक डिसेम्बरको दिन गोर्खा जनमुक्ति युवा मोर्चा उहाँहरूले एनआरसी र सिएएको विरोधमा आगामी 29 डिसेम्बर 2019को दिन 24 घन्टाको एउटा पहाड बन्दको उहाँहरूले आह्वान अनि घोषणा गर्नुभएको थियो। गोर्खा जनमुक्ति युवा मोर्चा हाम्रो पार्टीको एउटा मेरुदण्ड हो। मेरो गोर्खा जनमुक्ति युवा मोर्चाको साथीहरू अनि जति पनि त्यहाँको नेतृत्वहरू, उहाँहरू गोर्खा कम्युनिटी अनि भारतमा बस्ने गोर्खा कम्युनिटी, हाम्रो जाति गोर्खा जाति साथसाथै दार्जिलिङ पहाड, सिलगढी तराई र डुवर्समा बस्ने अन्य सम्प्रदायहरूप्रति उहाँहरूको जुन विचारधारा छ, म यसको सम्मान गर्छु। अनि उहाँहरूलाई बाट म यो पनि आशा साँचेको छु कि एनआरसी सिएएको विरोधमा उहाँहरू सधैँ नै मेरो पछि हुनेछ अनि जुन पार्टीले लिएको स्ट्यान्ड, आज लिएको स्ट्यान्डमा उहाँहरूले सहमति जनाउनु हुनेछ। र म तपाईँहरूलाई के भन्न चाहन्छु भने अहिले घडी क्रिसमसको एउटा पर्व भएकोले, धार्मिक पर्व भएकोले गर्दा, साथसाथै डुक्पा जातिको लोसार पनि पर्न गएकोले गर्दा अनि सिक्किमिज को लोसार पनि पर्न गएकोले गर्दा, साथसाथै सालुगढा सिलगढीमा 3 दिनको सत्सङ्ग श्री श्री सतपालजी महाराजको भएकोले गर्दा अनि नयाँ वर्षको पनि एउटा यहाँनिर एउटा खुसियाली आएकोले गर्दा अनि जो पनि अहिले नर्थ बेङ्गालमा होस्, दार्जिलिङमा होस्, सिक्किममा जो पर्यटकहरू आइरहेको छ उनीहरूलाई असुविस्ता नहोस् भन्न खातिर साथै मैले बारम्बार भन्न चाहिरहेको छु कि अब जनतालाई दुःख दिनु हुँदैन। अनि जनतालाई दुःख दिनुको साथ सट्टा नेताहरू नै सडकमा ओर्लेर जनताको रक्षा र सुरक्षा गर्नुपर्छ भन्ने मेरो माग थियो। अनि अर्को कुरो, दार्जिलिङ पहाडलाई स्ट्राइक फ्री जोन मैले डिक्लेयर गरिसकेको छु, स्ट्राइक हुनु हुँदैन भनेर। र यो तिनवटा कुरोलाई लिएर म गोर्खा जनमुक्ति युवा मोर्चाका केन्द्रीय समितिका अध्यक्ष, महासचिव लगायत अन्य नेतृत्वहरूलाई म नम्र निवेदन गर्छु कि उहाँहरूले डाकेको 29 तारिकको बन्दलाई विथड्र गरिदियोस्। हाम्रो एनआरसी र सिएएको विरोधमा हाम्रो लडाइँ जारी छ अनि हाम्रो विरोध प्रदर्शन जारी रहनेछ। र मैले मेरो युवा मोर्चाको केन्द्रीय समितिका नेतृत्वहरूलाई उहाँलाई आग्रह पनि गरेको छु कि तपाईँहरूले यो जेनरल स्ट्राइकको बदलीमा, आम हडतालको बदलीमा दुईटा प्रोटेस्ट मार्च, पैदल प्रोटेस्ट मार्च गर्नुपर्छ, जो 28 तारिक डिसेम्बर 2019को दिन पहिलो फेजमा दार्जिलिङ ओल्ड सुपर मार्केट मोटर स्ट्यान्डदेखि खरसाङ मोटर स्ट्यान्डसम्म पैदल मार्च गरेर आउने सबैले यो सिएए र एनआरसीको विरोधमा। अनि अर्को दोस्रो फेजमा चाहिँ त्यस्तै प्रकारको प्रोटेस्ट मार्च पैदल खरसाङको मोटर स्ट्यान्डदेखि दार्जिलिङ मोड सिलगढीसम्म हुनेछ, जो 5 तारिक जनवरीमा हुनेछ। र यसको समय बिहान 8:30 बजी हामी दार्जिलिङबाट सुरु गर्छौँ। त्यसरी नै 5 तारिक हुने पैदल यात्रा पनि त्यहाँबाट गर्छौँ। र म राजु विष्टज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि हाम्रो पार्टीले लिएको स्ट्यान्ड इनर लाइन पर्मिटमाथि उहाँले केही दिन अगाडि उहाँको यहाँको भ्रमण हुँदाखेरि भ्रमण रहिरहेको छ र उहाँले भन्नुभयो कि इनर लाइन पर्मिटको लागि म पनि सपोर्ट गर्छु भनेर। र हाम्रो इनर लाइन पर्मिटको मुद्दालाई एउटा एमपी भएको नाताले सपोर्ट गरेकोमा म उहाँलाई राजु विष्टज्यूलाई धन्यवाद दिन चाहन्छु। र अर्को म चियाबारी सम्बन्धीमा पनि म भन्न चाहन्छु कि यसपालिको बोनस 20%मा भएको थियो र 12% उहाँले पाइसकेका थिए, 8% दिनु थियो 22 तारिकभित्रमा। तर कतिवटा कम्पनीले 22 तारिकभित्रमा 8% दिएर 20% चुक्ता गरेका छन् भने कतिले अहिले यो हप्ता गरिँदैछ। र सबै कम्पनीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु कि उहाँहरूले त्यो ट्रापाटाइट अग्रिमेन्ट, त्रिपक्षीय जुन सम्झौता भएको थियो यसलाई सम्मान गर्नुभयो र खालि बन्सल ग्रुप अफ कम्पनीजले मात्र भाइलेसन गरेको छ, उल्लङ्घन गरेको छ यो एग्रिमेन्टको। म पश्चिम बङ्गाल सरकारसित म उहाँहरूलाई, पश्चिम बङ्गाल सरकारलाई म पत्र पनि पठाउँदैछु साथ र उहाँहरूलाई टेलिफोनिक पनि भन्दैछु लेबर मिनिस्ट्री श्री मलय घटकलाई कि बन्सल ग्रुप अफ कम्पनीजमाथि चाहिँ कडाभन्दा कडा एक्सन लिनुपर्छ, किनभने उहाँहरूले त्रिपक्षीय जुन बैठकमा भएको सम्झौतालाई, त्रिपक्षीय सम्झौतालाई उल्लङ्घन गरेको छ। अनि म अनि मेरो पार्टी साथसाथै हाम्रो पार्टीको trade union Darjeeling Terai Dooars plantation labour युनियनले पनि कडाभन्दा कडा एक्सन स्टेप लिनेछ, एक्सन लिनेछ बन्सल ग्रुप अफ कम्पनी। रहेको अन्य ग्रुपहरू छ, प्राय प्राय सबैले नै यो 20% पुरा गरिदिएको छ अनि कतिजनाले यो हप्ताभित्रमा गरिने भएको छ र यसको निम्ति फेरि म धन्यवाद दिन चाहन्छु। एउटा भनेको थिएँ 31 डिसेम्बरभित्रमा सबैले चुक्ता गरेको हुनुपर्छ भनेर भनेको थिएँ। हुन त 22 तारिकै हो, तर हामीले 31 डिसेम्बर पनि मैले त्यो एग्रिमेन्ट हुनुभन्दा अगाडि नै भनेको थिएँ कि श्रमिकहरूको 20% बोनस चाहिँ यो 2019को 31 डिसेम्बर कटाउँदिनँ भनेको थिएँ। तर आज बन्सल ग्रुपले यदि भाइलेट गर्छ भने हामी हाइकोर्टमा यसको मुद्दा दायर गर्छौँ। मैले भनिहालेँ, हाम्रो पार्टीको तर्फबाट हामी एक्सन पनि लिन्छौँ, हाम्रो युनियनले पनि एक्सन लिन्छ। साथसाथै म गभर्मेन्ट अफ वेस्ट बेङ्गलले मध्यस्थता गरेकोले गर्दाखेरि श्री मलय घटक जो अनरेबल एमआइसी हुनुहुन्छ लेबर डिपार्टमेन्टका, उहाँसँग पनि म पत्रचार गर्दैछु।
अच्छा, एनआरसीको लागि
दार्जिलिङ क्षेत्र मात्रै भनेको छुइनँ, इनर लाइन पर्मिट पाएपछि यहाँ दिएपछि डुवर्स क्षेत्र, सिलगढी क्षेत्र, दार्जिलिङ डिस्ट्रिक्ट र कालिम्पोङ डिस्ट्रिक्टमा चाहिँ लागू भएपछि यहाँनिर बङ्गलादेशबाट आउने शरणार्थी, अफगानिस्तानबाट आउने शरणार्थी र यो पाकिस्तानबाट आउने शरणार्थीहरूलाई चाहिँ यहाँ राख्नु पाइँदैन। यो चारवटा डिस्ट्रिक्टमा, अलिपुरद्वार डिस्ट्रिक्ट, जलपाइगुडी डिस्ट्रिक्ट, दार्जिलिङ डिस्ट्रिक्ट र कालिम्पोङ डिस्ट्रिक्टमा भनेर बारम्बार भन्दैछु र हाम्रो डिमान्ड त्यही रहन्छ।
विनयजी, जुन प्रकारले समर्थन र्याली भयो है अस्तिको दिनमा विजय चोकबाट, अन्त उहाँहरूले भन्नु पनि हुँदैछ कि एकमा के भन्नु छ र तपाईँहरूको पनि कुनै र्याली हुन्छ भने अलिक दिनभित्रमा?
अब हेर्नुहोस्, होइन हेर्नुहोस् उहाँहरूको, तर त्यो दिनको जुन चाहिँ हामीले फोटोहरू देख्यौँ, गोर्खाहरूको उपस्थिति नगण्य थियो त्यो दिन, त्यो र्यालीमा कम्ती थियो। त्यसलाई यत्रो पहाड तराई डुवर्सको गोर्खाहरूको त्यहाँनिर हुनुपर्ने जुन जमात हुनुपर्थ्यो जमात देखिएन। भनेपछि एक सेक्सन जो बीजेपी एफिलिएटेड गोर्खाहरू छ कम्तीमा अहिले घटेको छ, उनीहरूले मात्रै यो सहमति जनाएको छ सिए र एनआरसीमाथि। बाँकी गोर्खाहरू सबै यसको अगेन्स्टमा छ, जसको प्रमाण हामीले चारवटा दार्जिलिङ, कालिम्पोङ, खरसाङ र मिरिकमा जुन र्याली निकालेको थियौँ, तपाईँहरूले प्रशस्त मात्रामा त्यहाँ देख्नुभयो। त्यो र्याली ठन्डा महिना हुँदा पनि त्यति आएको छ, किनभने धेरैजनाले अहिले ठन्डा भएकोले गर्दाखेरि स्कुलको नानीहरूकोले गर्दाखेरि अहिले कलकत्ता सिलगढीतिर पनि छन् उहाँहरू, त्यसले गर्दा तथापि जतिजना थिए उहाँहरू निस्केको थियो। र अस्तिको यहाँ सिलगढीमा भएको र्यालीमा चाहिँ गोर्खाहरूको उपस्थिति एकदमै बिरलै कम्ती थियो। अगाडि त्यो नक्सामा जो आएको छ त्यति मात्रै हो।
तपाईँले के सोच्नुहुँदैछ?
यही कुरोमा चाहिँ एउटा ठुलो प्रश्न चिन्ह उठेको छ। हामी यहाँ बस्नु सक्छौँ भन्ने उहाँले भन्नुभएको छ। आज राजु विष्टज्यूले पनि, निरज जिम्बा भाइले पनि भन्नुहुन्छ हामीलाई आपत छैन। आपत त छैन, तर कुन चाहिँ केमा आपत छैन भन्दाखेरि जो होम मिनिस्टरले भन्दैछ कि Indo Nepal treaty, friendship treaty 1950को clause 7 जो रेसिप्रोकल छ, हामी उता गएर पनि बस्नु सक्छौँ, यताबाट पनि, यो को आधारमा चाहिँ तिमीहरू बस्नु सक्छ भनेपछि हामी खाँटी नागरिक चाहिँ भनेको छैन, एउटा प्रवासी नागरिक हो, तिमीहरू नेपालबाट आएकोले गर्दाखेरि यहाँ बस्नु सक्छ भन्ने मात्रै छ त्यो ट्रिटीले। र त्योभन्दा 1950को अगाडिको सन्धि पनि हेर्नुपर्छ, धेरैवटा सन्धि, तर त्यस अगाडिको सन्धिहरूले चाहिँ हामी जमिन शुद्धै आएको भनेर प्रमाणित गरेकोले गर्दाखेरि हामी चाहन्छौँ एक नम्बर नागरिक हुनुपर्छ, हाम्रो माग चाहिँ हो।
यो खाँटी नागरिकता हासिल गर्नको लागि गोर्खाहरूको निम्ति, यो नर्थ बेङ्गालमा बस्ने गोर्खाहरूको निम्ति तपाईँले हुँदैछ?
होइन, मैले अहिलेसम्म पत्रचार चाहिँ गरिसकेँ र आउँदो दिनहरूमा हामी अझै यसलाई अगाडि बढाएर लान्छौँ। एनआरसी विषय लिएर हामीले सुप्रिम कोर्टमा पनि एउटा केस फाइल गर्दैछौँ र त्यसले गर्दाखेरि त्यो केसमा नै हामीले भनेको छौँ कि गोर्खाहरू, भारतमा बस्ने गोर्खाहरूलाई चाहिँ एउटा यहाँको ओरिजिनल इनहेबिटेन्ट, एउटा मूल रैथानेको दर्जा दिएर चाहिँ यहाँ खाँटी नागरिक गर्नुपर्छ भन्ने चाहिँ हाम्रो माग छ। र यो जुन आधार मैले आसामको 1 लाख गोर्खाहरूलाई लिएर नै त्यो एनआरसीमा गर्दैछु र हामी चाँडोभन्दा चाँडो नै यो मुद्दा दायर गर्दैछौँ सुप्रिम कोर्टमा।
जुन चाहिँ प्रकारले एमपीले भन्नुहुँदैछ कि
कुरो चाहिँ म भन्न चाहन्छु, अमित शाह जति बेला उहाँ भारतीय जनता पार्टीको अध्यक्ष थियो, सायद राजु विष्टज्यूले त्यति बेला भेटेको थिएन होला। अनि म चाहिँ उहाँलाई भेटेको त्यो विमल गुरुङज्यू र रोशन गिरीज्यूलाई सोद्धा हुन्छ, उहाँको वासस्थानमा गएर भेटेको, होम मिनिस्टर बन्नु अगाडि पहिला।
हजुर,
त्यसले गर्दाखेरि चिन्छ चिन्दैन। अनि इन्टेलिजेन्स रिपोर्ट, खुफिया विभागको रिपोर्टले आज प्रत्येक गृहमन्त्रीलाई, गृह मन्त्रालयलाई बुझाएको हुन्छ। अनि आज जुन प्रोटेस्ट विनय तामाङले गर्दैछ भने त्यो त टाइम टु टाइम केन्द्र सरकारले पनि गर्छ, राज्य सरकारले पनि गर्छ। त्यसले गर्दाखेरि अनुहारले नचिन्ला तर नामले चाहिँ चिन्छ त्यहाँ।
उहाँले चाहिँ कुन चाहिँ आधारमा चाहिँ त्यो कुरा
त्यसले गर्दाखेरि उहाँको भनाइ चाहिँ मतलब तिमी कोही होइन केही होइन भन्दैछ। तर आज जुन इस्यु म बोकेर जाँदैछु त्यो इस्युले बाँच्यो भने राजु विष्टज्यू पनि बाँच्छ फेरि भोलिको दिनमा। त्यसले गर्दाखेरि उहाँ त्यही कारण उहाँ एमपी भएकोले गर्दाखेरि उहाँले पहल गरिदियोस् न त, हामीलाई भन्नु केही पनि छैन नि। तर पहल गर्दाखेरि चाहिँ एनआरसी यहाँ लागू हुनु हुँदैन, सिएए लागू हुनु हुँदैन, इनर लाइन पर्मिट दिएको हुनुपर्छ, चारवटा डिस्ट्रिक्टमा बाहिरको 3वटा देशको शरणार्थीलाई राख्नु पाउँदैन। यो हाम्रो मागलाई उहाँले गर्यो भने उहाँको पनि कर्तव्य, उहाँ एउटा चुनिएर गएको व्यक्ति हो। त्यसले गर्दाखेरि एउटा प्रतिनिधि, जनताको प्रतिनिधि भएको उहाँको पनि काम हो।
विनयजी, 2-3 दिनपछि राज्यमा जुन र्याली आयोजना गर्दैछ सिलगढीमा, यो र्यालीमा तपाईँ सामेल हुनुहुन्छ? योजना छ?
उहाँहरूको सुश्री ममता ब्यानर्जी उहाँले सायद 3 तारिक जनवरीको दिन सिलगढीमा गर्नुहुँदैछ र यो अब अनअफिसियल एउटा खबर आएको छ, तर अहिलेसम्म आधिकारिक निमन्त्रणा हामीलाई उहाँहरूले दिएको छैन। आधिकारिक निमन्त्रणा आएपछि हामी त्योमाथि हामी विचार गर्नेछौँ।
दाजु, जुन चाहिँ इनर लाइन पर्मिटको कुरा गर्नुहुँदैछ।
अहिले टुरिज्मलाई एफेक्ट पर्छ पर्दैन त्यो नहेरौँ, जातिमाथि एउटा घातक एफेक्ट परिरहेको बेलामा टुरिज्म पछिको कुरो, भोलिको दिनमा हामीलाई विदेशी बनाएर डाँडा कटाउँदा डिटेन्सन क्याम्पमा र डाउटफुल भोटर राख्दाखेरि चाहिँ टुरिस्टहरू आएर चाहिँ बचाउँदैन भाइ, टुरिज्म भनेर चाहिँ बाँच्दैन। त्यसले गर्दाखेरि चाहिँ टुरिज्म इनर लाइन पर्मिट मणिपुरमा छ त, टुरिस्ट गइरहेको छ त, गइरहेको छ मणिपुरमा। अनि आज टुरिज्मले भन्दा पनि ठुलो कुरो चाहिँ मुद्दा चाहिँ आज हामी कसरी बाँच्ने यो जग्गामा? अनि टुरिज्म त ठुलो कुरो होइन नि अहिले, पहिला हामी बाँच्नु पऱ्यो, त्यहाँदेखि पो टुरिज्म सेक्टरलाई हेर्नु पऱ्यो त। र हामी सम्मान गर्छौँ किनभने अब हाम्रो टुरिस्ट स्पट हो, तर योभन्दा पनि आज टुरिज्मलाई हेरेर इनर लाइन पर्मिटमा टुरिज्मले गर्दाखेरि चाहिँ हानि हुन्छ भनेर भोलि त्यतापट्टि हेर्दाखेरि हामी यहाँको पहाडको चाहिँ 15 लाख गोर्खा चाहिँ विदेशी भइदियो भने त्यति बेला को आएर बचाउने फेरि? त्यसले गर्दाखेरि उहाँहरूले पनि अलिकति वस्तुगत स्थितिलाई हेरेर गरिदियो भने भाइहरूलाई एकदमै म धन्यवाद दिन चाहन्छु, उहाँले गरिदिनुपर्छ। तर अब हो इनर लाइन पर्मिट गर्दाखेरि टुरिस्टहरूलाई अलिकति दुःख हुन्छ, जो पहिला पनि भएको थियो कि दुई दुई दिनमा उहाँले डिआइबी अफिसमा गएर रेजिस्ट्रेसन गरिरहनुपर्छ, त्यो त उहाँले गरिहाल्छ नि। अनि अहिले त झन् अनलाइन सिस्टम छ, मणिपुरमा आइएलपी लाग्दा अनलाइन भएको छ, डिआइबी अफिस जानु पर्दैन, उहाँहरूको त्यो एउटा साइट छ, त्यो साइटमा एन्ट्री गऱ्यो भने भइहाल्यो। त्यसले गर्दाखेरि त्यस्तो केही दुःख पर्दैन। विशेष गरी जातिमाथि आएको मर्कालाई चाहिँ सबै मिलेर हामीले पार लगाउनुपर्छ, त्यही मात्रै हो।